उद्योग, कृषि तथा सहकारी समाचारको साथमा उद्योग, कृषि तथा सहकारी मन्त्रालय, कोशी प्रदेश, विराटनगर।
ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका 6 जन्तरखानीमा रहेको तामाखानी उत्खननको पर्खाइमा रहेको छ। तामाखानीबाट 200 वर्ष अगाडि तामा उत्खनन गरिएको भए पनि खानी क्षेत्रबाट हिजो आज तामा उत्खनन हुन सकेको छैन। जन्तरखानीको सिल तामाखानी, खानी पाखा, हरेली भिर लगायतका ठाउँमा तामा उत्खनन गरिएको प्रमाण भेटिएको छ। अहिले सो क्षेत्रका पाखा भित्तामा तामा उत्खनन गरिएका दर्जनौं सुरुङहरू रहेका छन्। खानी पाखामा अझै पनि ठूलो मात्रामा तामा खानीको सुरुङबाट निकालिएको ढुङ्गा गिटीको थुप्रो छ। तामा खानी के कारणले बन्द भएको हो र यहाँबाट कति मात्रामा तामा निकालिएको हो भन्ने विषयमा अध्ययन भने हुन सकेको छैन।
र कुनै डल्लो खालको त्यस्तो त्यस्तो आउँथ्यो अरे। र टोपाहरू खन्दाखेरि चाहिँ जति पनि खनेको टोपाहरू सबै छिनो हम्मरबाटै, छिनो हम्मरको प्रयोग गरेरै निकालिन्थ्यो भन्ने हामीले सुनेको।
सो स्थानबाट निकालिएको कच्चा तामा जन्तरखानी गाउँमा गालेर जन्तरखानीकै टक्सार चौरमा पाता बनाउने गरिएको बुढापाकाहरूले सुनाउने गरेका छन्। लामो समयसम्म तामा उत्खनन बन्द हुँदा तामा निकाल्न खनिएका सुरुङहरू भने पुरिन थालेका छन्। खोला खोल्छीका माछा मारेर जीविकोपार्जन गर्ने आदिवासी समुदायहरू पछिल्लो समय समस्यामा पर्न थालेका छन्। अवैध ढङ्गबाट माछा मार्दा रैथाने माछाहरू लोप हुँदै गएपछि पुर्ख्यौली पेसा सङ्कटमा परेको मत्स्य सम्बन्धी सर्वेक्षण 2080 ले उल्लेख गरेको छ। एक रिपोर्ट।
पहिले पहिले हिउँदको समय खोला खोल्सीमा माछा मारेर जीविकोपार्जन गर्ने आदिवासी समुदायहरूले बिस्तारै पुर्खौली पेसा छाड्दै लगेका छन्। विषादी र लापरवाही विद्युतको प्रयोगबाट माछा मार्न थालेपछि रैथाने जातका माछा समेत लोप हुँदै गएका कारण माछा मारेर जीविकोपार्जन गर्ने समुदायलाई समस्या भएको उनीहरूले बताएका छन्।
पहिला त पाउँछ, अब त अहिले विष सिस हालेर करेन्ट लाएर सबै मारेर खत्तम।
तराईमा बसोबास गर्ने कतिपय जातिहरूको मुख्य पेसा नै माछा मार्ने र बेच्ने हो। तर पछिल्लो समय स्थानीय जातका माछा लोप हुँदै गएपछि उनीहरूको पेसा संकटमा परेको छ। स्थानीय जातका माछा लोप हुँदा पर्यावरणमै समस्या हुने गरेको पशुपक्षी तथा मत्स्य विकास निर्देशनालय कोशी प्रदेशकी मत्स्य विकास अधिकृत नेल्सन पोखरेलले बताउनुभयो।
त्यहाँ रहने चाहिँ थुप्रै माइक्रो अर्ग्यानिजमहरू हुन्छ, सूक्ष्म जीवहरूको पनि अस्तित्व रहिरहन्छ। अनि यसले चाहिँ अक्वेटिक बायोडाइभर्सिटी भन्छ। जस्तो तपाईँलाई चाहिँ पानीमा रहेका चाहिँ यो विभिन्न खालका जीव भयो होइन, सूक्ष्म जीवहरू र यो पर्यावरणलाई चाहिँ जोगाइराख्नको लागि यो प्राणीहरूको चाहिँ ठुलो योगदान हुन्छ।
तराईका खोला तथा होलीहरूमा पोठी, चेलुवा, भोटी, सिटी, कुटकुटिया, तिते, बुदुना, पैया लगायतका साना प्रजातिका माछा पाइन्छन्। पुर्खादेखि नै माछा मारेर गुजारा गर्ने समुदायले भने अझै पनि माछा मारेर गुजारा गर्दै आएका छन्।
हामीहरू त पुरै उहिलेदेखि नै गर्नुभएको नि, सानोदेखि नै हामीहरूको हजुरबाउको पालादेखि नै यही व्यवसाय गरिराख्नु भएको।
नेपालमा हालसम्म 236 प्रजातिका स्थानीय माछा र 16 प्रजातिका आयातित गरी 252 प्रजातिका माछाहरू पाइने गरेको छ। तर पछिल्लो समय विषादी, विद्युत र ब्लास्टिङको प्रयोगले माछा मार्दा यस्ता माछाहरू लोप हुँदै गएको मत्स्य सम्बन्धी कोशी प्रदेश स्तरीय अध्ययन संरक्षण 2080 ले उल्लेख गरेको छ। एनटिभी इटहरी समाचारका लागि दिकेश लामा, झापा।
इलामका उच्च पहाडी क्षेत्रका किसानले किवी फललाई आम्दानीको स्रोत बनाएका छन्। खाद्यबाली खेती गर्दा वर्षभरि खान नपुग्ने जग्गामा व्यावसायिक किवी खेतीबाट किसानले लाखौं आम्दानी गरेका छन्। एक रिपोर्ट।
सन्दकपुर 3 का टीकाराम खतिवडा पेसाले शिक्षक हुन्। बिहान 10 बजेबाट 4 बजेसम्म स्थानीय संस्कृत माध्यमिक विद्यालयमा खतिवडा खटिन्छन्। तर उनी बिहान बेलुकीको फुर्सदको समयमा कृषि कर्ममा हुन्छन्। बिहान बेलुकीको फुर्सदिलो समयको उपयोग गर्दै खतिवडाले व्यावसायिक रूपमा किवी खेती गर्दै आएका छन्। 12 बोट बिरुवाबाट 13 वर्ष अघि किवी खेती सुरु गरेका खतिवडाको बगानमा अहिले 2000 बोट छन्। त्यसबेला इलाममा कसैले किवी खेती गरेका थिएनन्। किवीका बिरुवामा रोग किराको प्रकोप नभएकाले राम्रो आम्दानी खतिवडाले गर्दै आएका छन्। खाद्यबाली उत्पादन नहुने जग्गाको उपयोग गर्दै रोपिएको किवी बगानबाट वार्षिक 8 लाखसम्म आम्दानी गर्दै आउनु भएको छ। समुद्र सतहबाट 2200 मिटर उचाइमा खतिवडाको किवी
अब खर्च कटाएर वार्षिक मेरो 7-8 लाख चाहिँ आम्दानी हुँदैछ किवीबाट। अब मेरो किवी फल मात्रै नभएर नर्सरी पनि छ। दुवै शीर्षक मिलाउँदाखेरि किवी शीर्षकबाट मात्रै मेरो त्यति चाहिँ आम्दानी हुन्छ।
खतिवड़ाको बगानमा रेड, हेवार्ड, ब्रुनो, एलिसन, एबोट र मन्टी जातको किवीका बिरुवा रोपिएका छन्। किवीको एक बोटबाट 100 किलोसम्म उत्पादन हुन्छ। फूल खेल्ने बेलामा असिना र हावा हुन्डरी नआए राम्रो आम्दानी लिन सकिने भएपछि गाउँका किसानले समेत किवी खेती विस्तार गर्दै आएका छन्। सरकारले तालिम, प्रविधि र किवी बगान व्यवस्थापनमा सहयोग गरेपछि गाउँका किसानले किवीलाई आफ्नो आम्दानीको स्रोत बनाएको स्थानीय गेसु खतिवड़ाले बताउनुभयो।
अहिले चाहिँ तपाईँको 150 पुगेका छन् र किवीबाट चाहिँ राम्रै जीविकोपार्जन भइरहेको हामीलाई महसुस भइरहेको छ।
खाद्यबाली उत्पादन गर्दा वर्षभरिको आम्दानी 50,000 सम्म नहुने सन्दकपुरका उच्च पहाडी क्षेत्रमा किवी खेती किसानको आम्दानीको मुख्य स्रोत भएको छ। किवी रोपेपछि वर्षमा दुई पटक काँटछाँट र मल लगाउनुपर्छ। पाखा, खोल्सा र खाली जग्गामा राम्रो उत्पादन हुने भएपछि किसानले किवी खेतीलाई स्वरोजगारको माध्यम बनाएका छन्।